The Creator. Okay? You acknowledge that you are creature. That means glorifying. Glorifying.
जब तपाई सृष्टिकर्ताको अस्तित्व अनि म को हुँ भन्ने मेरो अस्तित्व थाहा गर्नुहुन्छ, त्यति बेला परमेश्वरलाई महिमा हुन्छ।
So you just depend on the Creator. And Creator, I am in your hand. You just confess this, you acknowledge Him. You are Creator, I am a creature. So I am in your hand. That attitude is the glorifying God.
जब तपाई परमेश्वरको सामने प्रभु म तपाईको हातमा छु भनी स्वीकार गर्नुहुन्छ, जब तपाई प्रभु म तपाईको हातमा छु भनी स्वीकार गर्नुहुन्छ, तब सृष्टिकर्ताको महिमा हुन्छ।
When you have that humble attitude, then He will provide you whatever you need. He will provide you.
जब तपाई सृष्टिकर्ता सामु नम्र हुनुहुन्छ, उहाँले सबै कुरा दिनुहुन्छ। जब तपाई सृष्टिकर्ताको सामु नम्र हुनुहुन्छ, उहाँले सबै कुरा दिनुहुनेछ।
He will provide you with His love, His mercy, His peace. So we will be so happy.
उहाँले सबै कुरा प्रेम, दया र शान्ति सहित दिनुहुन्छ। उहाँले सबै कुरा प्रेम, दया र शान्ति सहित दिनुहुन्छ र हामी एकदम आनन्दित हुन्छौँ। हामी एकदम आनन्दित हुन्छौँ।
For example,
उदाहरणको लागि
acknowledge our parents. You are my father. You are my mother.
हाम्रो शारीरिक बुबा आमालाई पनि हामीले म तपाईमा भर पर्छु, तपाईले जे चाहियो त्यही दिनुहुन्छ, तपाई नभए मेरो को छ र भन्नुभयो भने बाबुआमा खुसी भएर सबै कुरा दिनुहुन्छ। हाम्रो शारीरिक अभिभावक बुबा आमालाई पनि म तपाईमै भर पर्छु अनि तपाईले नै मलाई सबै कुरा दिनुहुन्छ भनी उहाँहरूलाई प्रशंसा गर्यो भने उहाँहरूले सबै कुरा खुसी भएर दिनुहुन्छ।
In doing so, parents will feel happy and children will feel happy.
त्यसो भयो भने बुबा आमा पनि खुसी हुने, छोराछोरी पनि खुसी हुने हुन्छ। त्यसो गर्यो भने बुबा आमा पनि खुसी हुने र छोराछोरी पनि खुसी।
If children do not have that attitude, children cannot find happiness, nor parents cannot be happy.
यदि बच्चाहरूमा त्यो गुण भएन भने अभिभावक र बच्चा दुवै खुसी हुँदैनन्। यदि बच्चामा त्यो गुण छैन भने अभिभावक र बच्चा दुवै खुसी हुँदैनन्। बच्चा भने छोराछोरी है।
Even parents are high position, government, high position, lot of money, good house, good car, but he will not be happy.
बाबुआमा एकदमै धनी, सरकारको ठुलो पदमा भए तापनि बाबुआमा एकदमै धनी र ठुलो पदमा भए तापनि खुसी हुन सक्दैनन्।
Even children with best school, graduate, good job, making a lot of money, but if their relationship is not set up the way it should be, then children will not be happy, parents will not be happy.
छोराछोरी पनि राम्रो स्कुल पढेर राम्रो काम पाएर धेरै पैसा कमाए पनि अभिभावकसँग हुनुपर्ने जस्तो सम्बन्ध भएन भने उनीहरू पनि खुसी हुँदैनन्, अभिभावक पनि खुसी हुँदैनन्।
Good job,
छोराछोरी पनि राम्रो स्कुल पढेर राम्रो नोकरी पाएर धेरै पैसा कमाए पनि अभिभावकसँग हुनुपर्ने जस्तो सम्बन्ध भएन भने छोराछोरी र अभिभावक दुवै खुसी हुन सक्दैनन्,
because that relationship is God's given creation purpose.
किनकि त्यो सम्बन्ध चाहिँ परमेश्वरले दिनुभएको सृष्टिको उद्देश्य हो। किनकि त्यो सम्बन्ध चाहिँ परमेश्वरले दिनुभएको सृष्टिको उद्देश्य हो।
Was created, but the Lucifer was violated the purpose of creation.
Lucifer सृष्टि गरिएको थियो, तर सृष्टिको उद्देश्यलाई तोड्यो। लुसिफर सृष्टि गरिएको थियो, तर उसले सृष्टिको उद्देश्यलाई तोड्यो,
He wanted to be the creator.
उसले सृष्टिकर्ता हुने इच्छा गर्यो। उसले सृष्टिकर्ता हुने इच्छा गर्यो
And he asked people to worship him.
अनि उसले अरूहरूलाई आफ्नो आराधना गर्न भन्यो। उसले अरूहरूलाई आफ्नो आराधना गर्न भन्यो अथवा आफूलाई पुज्न भन्यो।
Now, because of that, there are hundred, hundred religions who are worshiping Lucifer today.
त्यसको कारणले आज सयौं धर्महरूले लुसिफरको पूजा गर्छन्। त्यसको कारण आज सयौं धर्महरूले लुसिफरको पूजा गर्छन्।
The Great Commission of Jesus,
येशूको महान आज्ञा एकदम सजिलो छ।
he was asking us to go out and tell the people, please go back to the original creation purpose.
उहाँले हामीलाई भन्नुभयो कि मानिसहरूलाई गएर सृष्टिको उद्देश्यमा फर्किनु भन। उहाँले हामीलाई भन्नुभयो कि मानिसहरूलाई गएर सृष्टिको उद्देश्यमा फर्किनु भन।
So you go and tell the people, do not worship those idol gods and go back to the real God worship.
त्यसकारण तपाई मानिसहरूलाई गएर मूर्ति पूजा नगर्न उद्देश्यमा फर्कन भन्नुहोस्। त्यसकारण तपाई गएर मानिसहरूलाई मूर्तिको पूजा नगर्न तर सृष्टिको उद्देश्यमा फर्कन भन्नुहोस्।
All these stories are
यी अहिले सबै भनेका कुराहरू चाहिँ माथिका यी चार तहसँग सम्बन्धित छन्। अहिले हामीले भनेका सबै कुरा चाहिँ माथिका चार तहसम्म सँग प्रभुको प्रार्थनाको माथिको चार खण्डहरू।
Now, change your paragraph again.
अर्को हरफमा लेख्नुहोस्।
Well,
पछ्याइराख्नु भएको छ?
okay. So this is very, very important part here. Very, very important.
आज एकदम यो महत्त्वपूर्ण विषय हो। ल ल हात तन्काउनुहोस्, निन्द्रा लाग्यो होला, थकाइ लाग्यो होला, आज अन्तिम दिन नआत्तिनुहोस्, अब धैर्य गर्नुहोस् न।
We don't have time for break here.
छुट्टी लिएर यसो बाहिर जाने समय छैन, यहीँ तन्काउनुहोस् जति तन्काउनुहुन्छ।
Father in heaven.
जब हामी प्रार्थना गर्दछौँ तब पहिलो कुरा चाहिँ स्वर्गमा हुनुहुने पितालाई पुकार्नु हो। जब हामी प्रार्थना गर्दछौँ पहिलो कुरा चाहिँ स्वर्गमा हुनुहुने पितालाई पुकार्नु हो।
Right that moment, you bring yourself to the throne.
त्यसै बेला तपाईँ आफूलाई सिंहासन अगाडि पुर्याउनुहोस्। त्यति बेला तपाईँ आफूलाई सिंहासन अगाडि पुर्याउनुहोस्
And you visualize yourself kneeling down before the throne.
अनि आफैलाई सिंहासन अगाडि घुँडा टेकेर निहुरिएको हेर्नुहोस्। अनि आफैलाई सिंहासन अगाडि घुँडा टेकेर निहुरिएको हेर्नुहोस्।
And you visualize all the setups that we described here in the throne.
अनि अघि हामीले बताएका सराफहरूलाई सिंहासन अगाडि देख्नुहोस्। अघि हामीले बताएका सराफहरूलाई सिंहासन अगाडि पछाडि देख्नुहोस्।
In order to do that, you have to memorize Revelation chapter 4.
त्यसको लागि तपाईले प्रकाश 4 अध्यायलाई पुरै कण्ठ गर्नुपर्छ। त्यसको लागि तपाईले प्रकाश 4 अध्यायलाई कण्ठ गर्नुपर्छ अथवा त्यसलाई राम्रोसँग बुझ्नुपर्छ।
See, can you follow me up until here?
अहिलेसम्मको कुराहरू पछ्याइराख्नु भएको छ।
Okay. And then change your paragraph again.
अब अर्को हरफमा लेख्नुहोस्।
And then you experience David's vision.
अनि तपाईँ दाउदको दर्शनलाई अनुभव गर्न सक्नुहुन्छ। अनि तपाईँ त्यो दाउदको दर्शनलाई अनुभव गर्न सक्नुहुन्छ।
You look at the universe
तपाईँ ब्रह्माण्डलाई हेर्नुहुन्छ।
and you see stars dancing and praising.
तपाईँ जब ब्रह्माण्डलाई हेर्नुहुन्छ, ताराहरू नाच्दै गाइरहेको देख्नुहुन्छ। ताराहरू नाच्दै गाइरहेको देख्नुहुन्छ।
And you see flowers, mountains, birds, all those animals and fishes and rivers and oceans, all those I gave you, you visualize that.
अनि सबै प्राणीहरू अनि माछाहरू, अरू जनावरहरू चाहिँ अघि हामीले दिएको सबै ती प्राणीहरू चाहिँ तपाईँ कल्पना गर्नुहोस्, हेर्नुहोस्।
And also you bring yourself to the future wedding feast.
अनि आफैलाई भविष्यको त्यो विवाह भोजमा लैजानुहोस्। अनि आफैलाई त्यो भविष्यको विवाह भोजमा लैजानुहोस् दर्शनमा।
So every day in your prayer, you are already in the wedding feast.
अनि तपाईँ दैनिक प्रार्थनामा त्यो विवाह भोजमा आफूलाई पाउनुहुन्छ। तपाईँ दैनिक प्रार्थनामा विवाह भोजमा आफूलाई पाउनुहुन्छ।
If you do this, you are 100% sure that you will be there. You will rapture, you will be raptured, and you will be there.
यदि तपाईँ प्रार्थनामा सधैँ त्यो त्यहाँ आफूलाई पुर्याउनुहुन्छ भने तपाईँ वास्तविक विवाह भोजमा अवश्य सामेल हुनुहुन्छ।
Why?
किन?
Because Hebrews chapter 11 verse 1, faith is what you are visualizing.
Hebrew 11:1 भन्छ, विश्वास चाहिँ तपाईले देखेका कुरा अथवा आत्मिक आँखाले आशा गरेका कुरा हुन्। विश्वास चाहिँ तपाईले आशा गरिएका कुराहरू हुन्।
Jesus said, if you have a faith, you can even move mountain.
येशूले भन्नुभयो, यदि तिमीमा विश्वास छ भने पहाडलाई हटाउन सक्छौ। येशूले भन्नुभयो, यदि तिमीमा विश्वास छ भने पहाडलाई हटाउन सक्छौ।
And also Jesus said, when you have a faith, it will be done.
येशूले भन्नुभयो, तिमीमा विश्वास छ भने त्यो काम पुरा हुन्छ। येशूले भन्नुभयो, तिमीमा विश्वास छ भने त्यो काम पुरा हुन्छ।
This is a miracle.
यो चाहिँ अचम्मको कार्य हो। यो चाहिँ अचम्मको कार्य हो।
Then how can we pray like this?
त्यसो भए हामी कसरी यस्तो प्रार्थना गर्न सक्छौँ? हामी कसरी यस्तो प्रार्थना गर्न सक्छौँ?
If you practice that beatitude, that
तपाईँ ती आशिषित सन्देशहरूलाई पालन गर्नुभयो भने, यदि तपाईँले आशिषित सन्देशहरूलाई पालन गर्नुभयो भने,
my prayer is always like this.
मेरो प्रार्थना चाहिँ सधैँ यस्तो छ,
I do not pray for my daily needs.
मेरो दैनिक आवश्यकताको लागि म प्रार्थना गर्दिनँ।
I do not pray for my three children.
मेरा तीनटा बच्चाहरूको लागि पनि म प्रार्थना गर्दिनँ।
Why? Why I do not?
किन म त्यो प्रार्थना गर्दिनँ होला?
Because Jesus said, don't pray like this. Jesus said, you pray, Father in heaven first.
किनकि येशूले त्यसरी प्रार्थना नगर्नु भन्नुभएको छ, तर स्वर्गमा बस्नुहुने पितालाई पहिले पुकार भन्नुभएको छ।
We just obey what Jesus said.
हामी चाहिँ येशूको आज्ञा मान्नुपर्छ। हामीले येशूको आज्ञा मान्नुपर्छ।
Amen?
Amen.
Even that little girl say amen.
यो सानो नानीले पनि आमेन भन्छ।
And change the paragraph.
ल अर्को हरफमा लेख्नु।
The next, the hallowed be thy name.
अर्को 2 नम्बर, तपाईको नाउँ पवित्र गरियोस्। तपाईको नाउँ पवित्र गरियोस्।
Now, next is that yesterday we said, but we will repeat again.
हिजो हामीले अध्ययन गरिसकेका छौँ, तर फेरि दोहोर्याउनेछौँ।
After this, now where are you? You are kneeling down before the throne.
यस बेला तपाईँ प्रार्थनामा कहाँ हुनुहुन्छ? सिंहासनको अगाडि घुँडा टेकिराखेको।
Okay? Then you look at the Trinity God.
अनि तपाईँ त्रिएक परमेश्वरलाई हेर्नुहोस्। तपाईँ त्रिएक परमेश्वरलाई हेर्नुहोस्।
And you just say, Trinity God, your names are different names.
अनि तपाईँ भन्नुहोस्, त्रिएक परमेश्वर, तपाईँको नाउँ चाहिँ अरूभन्दा फरक छ। त्रिएक परमेश्वर, तपाईँको नाउँ चाहिँ अरू नाउँभन्दा फरक छ।
You are Creator God, and I am the creature.
तपाईँ सृष्टिकर्ता हुनुहुन्छ, तर म चाहिँ तपाईँको सृष्टि हुँ। तपाईँ सृष्टिकर्ता हुनुहुन्छ, तर म चाहिँ सृष्टि हुँ।
So I am in your hand.
त्यसैले म तपाईँको हातमा छु। त्यसैले म तपाईँको हातमा छु।
If you make my breathing stop, I will die.
तपाईँले मेरो श्वास प्रश्वास रोकिदिनु भयो भने म मर्छु। तपाईँले मेरो श्वास प्रश्वास रोकिदिनु भयो भने म मर्छु।
If you make breathings of my parents, my wife, my children, they will all die.
तपाईँले मेरो परिवार, अभिभावकको, परिवारको, छोराछोरीको श्वास प्रश्वास बन्द गरिदिनु भयो भने सबै मर्छन्। तपाईँले मेरो अभिभावक, परिवार, छोराछोरी कसैको श्वास प्रश्वास बन्द गरिदिनु भयो भने सबै मर्छन्।
Thank you for your love and grace toward me and my family.
म र मेरो परिवारप्रति तपाईँको प्रेम र अनुग्रहको लागि धन्यवाद। म र मेरो परिवारको लागि तपाईँको प्रेम अनि अनुग्रहको लागि धन्यवाद।
Would you continuously give me love, your mercy, and your grace?
मलाई निरन्तर तपाईँको प्रेम, दया र अनुग्रह दिनुहोस्। मलाई निरन्तर तपाईँको प्रेम, दया र अनुग्रह दिनुहोस्।
If you pray like this, they will be so happy.
यदि तपाईँ यसरी प्रार्थना गर्नुहुन्छ भने त्रिएक परमेश्वर खुसी हुनुहुन्छ।
When you kneel down, pray like this, you can see the Holy Spirit there will anoint you. You can feel that.
तपाईँ यसरी प्रार्थना गर्नुभयो भने पवित्र आत्माको अभिषेक अनुभव गर्नुहुन्छ। यसरी प्रार्थना गर्नुभयो भने पवित्र आत्माको अभिषेक अनुभव गर्नुहुन्छ।
Holy Spirit in me, Pneuma Holy Spirit will activate.
म भित्र भएको पुन्युमा पवित्र आत्मा सक्रिय हुनुहुन्छ
And Paracletus Holy Spirit will enter in me.
अनि पाराक्लेटस पवित्र आत्मा म भित्र आउनुहुन्छ
So you have that feeling, spiritual feeling.
अनि त्यो आत्मिक अनुभव तपाईँलाई हुन्छ। अनि त्यो आत्मिक अनुभव तपाईँलाई हुन्छ।
And you visualize it. You visualize it.
त्यसलाई चाहिँ तपाईँ हेर्नुहोस्, आत्मिक आँखाले देख्नुहोस्।
And Jesus sitting on the throne will come forward to me.
अनि सिंहासनमा बस्नुभएको येशू मतिर अगाडि अगाडि आउनुहुन्छ। सिंहासनमा बस्नुभएको येशू मतिर अगाडि आउनुहुन्छ
And he will lay his hand upon you.
अनि उहाँले तपाईँको शिरमा आफ्नो हात राख्नुहुनेछ
And when he will embrace you.
अनि उहाँले तपाईँलाई अँगाल्नुहुनेछ। आफ्नो तपाईँको शिरमा हात राख्नुहुनेछ अनि तपाईँलाई अँगाल्नुहुनेछ
So you will hear Jesus say, I love you.
अनि येशूको आवाज सुन्नुहुनेछ कि म तिमीलाई प्रेम गर्छु।
And you will say, I love you too.
अनि जब येशूको प्रेमको आवाज सुन्नुहुन्छ, तपाईँ पनि म पनि तपाईँलाई प्रेम गर्छु भनेर मुख खोल्नुहुनेछ।
Because Matthew 22, verse 37, 38 says, loving Father God, Son God, Trinity God is the first and highest, greatest commandment. Matthew 22, 37, 38.
Matthew 22:37 मत्ती 22:37 र 38मा येशूले भन्नुभयो कि परमेश्वरलाई प्रेम गर्नु चाहिँ सबैभन्दा महान आज्ञा हो। परमेश्वरलाई प्रेम गर्नु चाहिँ सबैभन्दा पहिलो र महान आज्ञा हो।
Then you will say, Father God, your name is special.
अनि तपाईले भन्नुहुनेछ, पिता परमेश्वर, तपाईको नाम चाहिँ विशेष छ,
Your name is such and such.
तपाईको नाम चाहिँ यस्तो यस्तो छ।
Son God, your name is special. Your names are such and such. About 100 names. Okay? You all copy this in your book from the Christology. Okay, write it down.
अनि प्रभु येशू, तपाईको नाम पनि विशेष छ।
Christology is the name of the, okay? Yeah. Father God, the Son God, and Holy Spirit God. So I don't have time to review all this.
ती सबै नाम पछि तपाई यो किताब बनिसकेपछि पाउनुहुनेछ।
Now, next, number 3.
3 number, तपाईको राज्य आओस्,
And thy kingdom comes.
तपाईको राज्य आओस्।
Now, when you pray like that, then you are still, okay, kneeling before the throne here.
अझै पनि यति बेला पनि तपाई सिंहासन अगाडि घुँडा टेकेर बस्नुभएको हुन्छ।
Then you visualize future kingdom of heaven.
अनि तपाई भविष्यको स्वर्गको राज्यको कल्पना गर्नुहोस् अथवा त्यसलाई हेर्ने कोसिस गर्नुहोस्,
Because his kingdom already established. But it's not, we cannot see it, but in God's eyes, in God's mind, it's already established.
किनकि परमेश्वरको राज्य स्थापित भइसकेको छ, तर हामी देख्न सक्दैनौँ, किनकि परमेश्वरको राज्य स्थापित भइसकेको छ, तर हामी देख्न सक्दैनौँ।
And also you visualize in this planet Earth, okay, his kingdom should be established.
अनि यो पनि देख्नुहोस् कि यो धरतीमा, पृथ्वीमा पनि उहाँको राज्य स्थापना होस्। अनि यो पनि देख्नुहोस् कि यो धरतीमा पनि उहाँको राज्य स्थापित होस्।
So you travel to Africa first, whole continent Africa.
अनि तपाई आफ्नो आत्मामा तपाई अफ्रिका भ्रमण गर्नुहोस्।
And you just look down the continent of Africa where all God's churches, God's servants, God's peoples now worshiping Jesus. You visualize it.
अनि अफ्रिकाको मण्डलीहरूमा प्रभुका जनहरूले प्रभुको आराधना गरिरहेको हेर्नुहोस्, कल्पना गर्नुहोस्। अफ्रिकाका मण्डलीहरूमा प्रभुका जनहरूले प्रभुको आराधना गरिरहेको कल्पना गर्नुहोस्।
And Europe. And Europe. Europe, Europe.
अनि युरोपहरूमा पनि जानुहोस्।
And you go to North America, South America.
अनि दक्षिण अमेरिकामा जानुहोस्, अमेरिकामा जानुहोस्,
And Australia.
अस्ट्रेलियातिर जानुहोस्,
And you come to Asia.
अनि एसियामा फर्केर आउनुहोस्। सबै प्रार्थनामा आत्मामा जानुहोस् भनेको
You visit China, Korea, Japan, Cambodia, Myanmar, India. You visit. It's free.
भने जति सबै देशमा जानुहोस्।
It's free, free.
यो चाहिँ सित्तैमा, भिसा पनि चाहिँदैन, प्लेन टिकट पनि चाहिँदैन।
Every day you can have world travel.
तपाई दिनदिनै विश्व भ्रमण गर्न सक्नुहुन्छ।
Then you come to Nepal, finally.
सबै भ्रमण सिद्ध्याएर नेपाल फर्किनुहोस्।
And then you concentrate on your country here.
अनि आफ्नो देशलाई सोच्नुहोस्।
From the west and Tibet and the east and south and even India, you just control whole area in your vision.
तपाईँ पश्चिमदेखि सुरु गरेर चाइना, टिबेट अनि भारत अनि हाम्रो सबै देशलाई प्रार्थनामा सम्झिनुहोस्।
Your kingdom will come, he said. Your kingdom is here. Your kingdom will come.
अनि तपाईँ भन्नुहोस्, तपाईँको राज्य यहाँ छ अनि यस ठाउँमा तपाईँको राज्य आओस्।
And you look at Nepali pastors working for his kingdom all over. You look at the missionaries and Nepali Christians, you look at them, you bless them.
अनि तपाईँ देशभरि प्रभुका सेवकहरू, पास्टरहरू अनि विदेशी प्रचारकहरू प्रभुको काम गरिरहेको देख्नुहोस् अनि तिनीहरूलाई तपाईँले आशिष होस् भनेर प्रार्थना गरिदिनुहोस्।
And you pray that, Lord, let them not fight each other.
अनि तपाईँ प्रार्थना गर्नु, प्रभु तिनीहरू एक अर्कामा झगडा नगरून्,
Let them love each other.
तिनीहरू एक अर्कालाई प्रेम गरून्,
Let them not remain in an infancy level. Let them grow to the son level.
तिनीहरू चाहिँ आत्मामा वृद्धि हुन्। त्यसरी प्रार्थना गर्नुहोस्।
Can you do that?
यसो गर्न सक्नुहुन्छ?
It will not take any money for this.
यसको लागि पैसा लाग्दैन तपाईँलाई,
You don't have to buy airplane ticket for this.
Plane ticket किन्नु पनि पर्दैन।
And next,
अर्को, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। 4 number.
what is it? Your will is already finished in heaven. Now that will should be finished in this earth.
स्वर्गमा तपाईँको इच्छा पुरा भइसकेको छ अनि त्यो स्वर्गमा पुरा भएको इच्छा चाहिँ यस पृथ्वीमा पनि पुरा होस् भन्नु हो। तपाईँको इच्छा स्वर्गमा पुरा भइसकेको छ अनि त्यो चाहिँ यो पृथ्वीमा पनि पुरा होस्।
What is the will of God?
परमेश्वरको इच्छा के हो? परमेश्वरको इच्छा के हो?
To make your family happy?
तपाईँको परिवारलाई खुसी पार्ने हो?
That's the will of God?
के त्यही चाहिँ परमेश्वरको उद्देश्य होला त, इच्छा होला?
Clear this. The will of God is to restore back to the original purpose of creation.
परमेश्वरको इच्छा चाहिँ सबै कुरालाई सृष्टिको उद्देश्यमा पुनर्स्थापित गर्नु हो। परमेश्वरको इच्छा चाहिँ सबै कुराहरूलाई सृष्टिको उद्देश्यमा पुनर्स्थापित गर्नु हो अथवा सृष्टिको पहिलेको उद्देश्य पुनर्स्थापित गर्नु हो।
Genesis, when Adam got fallen,
जब आदम पतन भए,
Trinity God had held a committee to bring this purpose back.
त्रिएक परमेश्वरले उद्देश्य, सृष्टिको उद्देश्य फेरि स्थापित गर्न मिटिङ बस्नुभयो। त्रिएक परमेश्वरले सृष्टिको उद्देश्य पुनर्स्थापित गर्न मिटिङ बस्नुभयो।
They decided to testing here. Okay? Okay, good.
okay,
Now here, Jesus said, you pray, this will shall be done on earth.
येशूले भन्नुभयो कि यो इच्छा चाहिँ पृथ्वीमा पुरा होस् भनी प्रार्थना गर। येशूले भन्नुभयो यो इच्छा पृथ्वीमा पुरा होस् भनी प्रार्थना गर।
So now you will travel again. Travel the world again.
अब तपाईँ फेरि पृथ्वी परिक्रमा गर्नुहुनेछ, पृथ्वी भ्रमण गर्नुहुनेछ।
You travel Africa
तपाईँ अफ्रिकामा जानुहोस्
and you just say, you just visualize Africa, visualize, okay?
अनि तपाईँ अफ्रिकालाई दर्शनमा हेर्नुहोस्।
You visualize Africa and you pray that pastors, they will be strengthened and they should not fight each other. You pray for them.
अनि अफ्रिकाको पास्टरहरू शक्तिशाली हुन् आत्मामा अनि झगडा नगरून् भनेर प्रार्थना गर्नुहोस्। अफ्रिकाको पास्टर अगुवाहरू आत्मामा शक्तिशाली हुन्, झगडा नगरून् भनेर प्रार्थना गर्नुहोस्।
If you pray like this, then you are missionary already.
यदि तपाईँ यस्तो प्रार्थना गर्नुहुन्छ भने तपाईँ अहिले मिसनरी अथवा प्रचारक भइसक्नुभयो।
If you pray like this, Jesus will love you so much.
यस्तो प्रार्थना गर्नुभयो भने येशूले तपाईँलाई अति प्रेम गर्नुहुन्छ,
Because that is your heart is united with the heart of Jesus.
किनकि येशूको हृदयसम्म तपाईँको हृदय एक भएको हुन्छ। किनकि येशूको हृदयसँग तपाईँको हृदय एक भएको हुन्छ।
And you pray for elders in Africa, missionaries in Africa.
अफ्रिकामा भएका एल्डरहरू अनि प्रचारकहरूको लागि प्रार्थना गर्नुहोस्।
Let them not tempted by worldly things. Let them love you, Jesus. You just pray for them.
तिनीहरू सांसारिक कुराले परीक्षित नहुन्, तर तपाईँलाई अझ प्रेम गर्न सकुन् भनेर प्रार्थना गरिदिनुहोस्।
And let them not love money. Let them not love power.
तिनीहरू शक्तिलाई, पैसालाई पूजा नगरून् भनेर प्रार्थना गर्नुहोस्,
Because the pastors all around the world love money and power.
किनकि विश्वभरि नै पास्टरहरू चाहिँ पैसा र शक्तिलाई पुज्छन्। विश्वभरि नै पास्टरहरू पैसा र शक्तिलाई पुज्छन्।
So you have to pray for them.
त्यसैले त्यसको लागि तपाईँले प्रार्थना गर्नुपर्छ।
Same prayer you visit Europe, America,
त्यस्तै प्रार्थनामा युरोप, अमेरिका पनि भ्रमण गर्नुहोस्,
South America,
दक्षिण अमेरिका अनि Australia, New Zealand
Australia, New Zealand, now is in Asia.
अनि एसियाका देशहरू,
You go to Japan, China, India,
Japan जानुहोस्, चाइना जानुहोस्, भारत जानुहोस्,
all over now you come to Nepal.
अनि अन्त्यमा सबै सिद्ध्याएर नेपाल फर्किनुहोस्।
You concentrate on Nepal.
अनि तपाईँ नेपाललाई विशेष ध्यान दिनुहोस्,
Because this area, Nepal, a Himalayan area, is the last harvest field before the coming of Jesus.
किनकि यो हिमाली देश नेपाल चाहिँ येशू आउनुभन्दा अगाडिको अन्तिम बाली बटुल्ने ठाउँ हो।
And also this is a heavily, heavily fortified by the evil forces area.
अनि यो ठाउँ चाहिँ दुष्ट आत्माले एकदमै ठाउँ ओगटेको देश हो। यो चाहिँ दुष्ट आत्माले एकदमै ठाउँ ओगटेको देश हो।
In Bangladesh, Pakistan, Kazakhstan, all those areas, or India, all heavily saturated by the Islam religion.
Bangladesh, Pakistan अनि Bharat, Uzbekistan, Kazakhstan यी देशहरू चाहिँ
India is Islam.
यो इस्लाम आत्माले ढाकेको, समातेको छ। इस्लामको आत्माले समातेको छ।
And here in Hindu countries, Nepal, India, and over there, Assam, all those areas, the Hindu.
अनि नेपाल अनि भारत यी चाहिँ हिन्दू राष्ट्र हुन्।
And Buddhism, Tibet,
अनि
Bhutan, Bhutan.
तिब्बतमा, Tibet, Bhutan यिनीहरू चाहिँ बौद्ध धर्मको आत्माले छोपेका देश हुन्।
So this area is a major satanic religions gathering area.
यो ठाउँहरू चाहिँ सबै शैतानिक धर्महरू भेला भएको ठाउँ हो। यी ठाउँहरू चाहिँ सबै शैतानिक धर्महरू भेला भएका ठाउँ हुन्।